एकदमै यो यसलाई ठुलो यो मिस्टेक भन्नुपर्छ। लन्सिस्टनको यो ठुलो मिस्टेकको कारणले होबार्टले 1 अङ्क प्राप्त गर्नुभएको छ, जसले 18, लन्सिस्टन 13।
ब्याडमिन्टन कोर्टमा छौँ।
माथिको उत्तरी भागमा हुनुहुन्छ बुद्धिराज राई र सहकर्मी साथी
मेरो साथमा हुनुहुन्छ दिउ खारिङ दिउ, उहाँ चाहिँ लन्सेस्टनबाट आउनु भएको छ र उहाँ कोर्टको अध्यक्ष हुनुहुन्छ लन्सेस्टनबाट र उहाँले चाहिँ यहाँनिर खेलाडीहरूलाई चाहिँ नेतृत्व गरेर चाहिँ आउनु भएको छ।
यहाँहरू
म उहाँलाई केही प्रश्नहरू सोध्नेछु।
वार्मअपको क्रममा खेल सुरु भइसकेको छ।
आज हजुरले उहाँबाट नेतृत्व गरेर यत्रो टिमलाई यहाँनिर होइन यत्रो ड्राइभ गरेर 3 घन्टाको बाटोमा ड्राइभ गरेर तपाईँले यहाँनिर आउनु भएको छ।
क्रममा भने अझै पनि वार्मअपको क्रम जारी नै छ।
अघि नै हजुरले यो स्पोर्टलाई अवलोकन पनि गर्नुभयो अनि हजुरले खेल्नु पनि भयो। हजुरलाई आजको यो ब्याडमिन्टन प्रतियोगिता चाहिँ कस्तो लागिरहेको छ?
एकदमै धेरै धेरै यो मैले जितेन्द्र राई र राम गुरुङलाई मैले विशेष धन्यवाद दिनुपर्छ।
विशेष गरी 2.5 घन्टा लामो समयको समय दूरीको यात्रा तय गरेर पाल्नुहुने सम्पूर्ण लन्सेस्टनवासीप्रति हामी एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
र यो एउटा अलिकति दुःख लाग्दो चाहिँ अवस्थाको यो जुन चाहिँ ब्याडमिन्टन हामीले यहाँनिर हाम्रो भाइहरूले अर्गनाइज गर्नुभयो, अलिकति दुःख लाग्दो अवस्था चाहिँ हो। तर त्यसमा एउटा ब्याडमिन्टन जस्तै एउटा स्वास्थ्यलाई अलिकति चाहिँ हाम्रो फाइदा हुने खालको जुन यसरी स्पोर्ट राख्नुभयो, त्यसको लागि मैले विशेष धन्यवाद दिन्छु।
तपाईँहरूको सहभागिताले साँच्चीकै आजको यो खेल, यो ब्याडमिन्टन प्रतियोगितालाई सुन्दर सुगन्धता थपिएको छ। यो खेललाई सुन्दर र रोचकिलो बनाउनका निम्ति तपाईँहरूको उपस्थितिले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा म व्यक्तिगत रूपमा र सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु।
र मैले अलिकति तपाईँहरूलाई सच्याउनु पनि पर्ने भयो कि मैले लन्सेस्टनबाट म एज अ चाहिँ ब्याडमिन्टन टिमको कोअर्डिनेटर नभएर म ब्याडमिन्टन चाहिँ Launceston Australian Bhutanese Society of Northern Tasmania भनेर चाहिँ हाम्रो जुन संस्था छ, उहाँको त्यो संस्थाको अहिले चाहिँ म फिलहाल चाहिँ अध्यक्ष हुँ। र हामीले त्यही अध्यक्ष भएर पनि हाम्रो ब्याडमिन्टनको चाहिँ अध्यक्षता अरूले नै गर्नुहुन्छ, तर पनि हामी समग्रमा हामीले चाहिँ एउटा टिम बनाएर आएका छौँ र यहाँनिर हामीले खेल प्रस्तुत गरिराखेको छौँ। र मलाई लाग्छ हामीले राम्रै प्रकारको खेल प्रदर्शन गरिरहेको छ होला। उत्कृष्ट हुनुपर्ने छैन जस्तो लाग्छ मलाई। जे होस्, एउटा शोभनीय र चाहिँ एकदमै भनौँ न अनुशासित भइदियो भने त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। र हाम्रो खेल अहिलेसम्म एकदम अनुशासित हिसाबले अघि बढिरहेको चाहिँ म देख्छु।
धन्यवाद, हजुरले जति मनमा लागेका कुराहरू प्रस्तुत गर्नुभयो। अघि नै मैले फर्स्टमा इन्ट्रोड्युसन गर्दाखेरि चाहिँ मैले मिस्टेक गरेको छु, मलाई चाहिँ माफी दिनुहुन्छ भन्ने आशा छ। र हजुरलाई यति तपाईँले आफ्नो मनमा लागेका शब्दहरू राखिदिनु भयो, त्यसमा हजुरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। होइन, त्यो मान्छेमा अब तपाईँ हाम्रो भेटघाट अहिले भएको हुँदाखेरि तपाईँलाई ज्ञान नहुनसक्छ। हामी यो अगाडि पनि त्यति हाम्रो चाहिँ तपाईँहरूसँग घुलमिल नभएकोले पनि चाहिँ एकदमै। र अर्को कुरा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै कार्यक्रमहरू चाहिँ ले चाहिँ सेटब्याक खानु पर्यो। त्यसले गर्दाखेरि पनि तपाईँ हाम्रो भेट नभएको अवस्था हो। त्यसले गर्दाखेरि पनि तपाईँले चिन्नु सक्नु भएन, त्यसमा एकदमै केही
ल हजुरको शब्दलाई मेरो होइन शिरमा राख्दै हजुरलाई धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। फेरि पनि चाहिँ धन्यवाद। र एनबिएन च्यानललाई तपाईँहरू सबै दर्शकवृन्दहरूले चाहिँ like, share, comment and subscribe गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।
उहाँलाई लागेका सबै शब्दहरू एकदम यति मिठो साथ व्यक्त गर्नुभयो। यसकै साथसाथ म यहाँ आज आउनुभएका अरू अतिथिहरूलाई पनि उहाँहरूलाई कस्तो लागिरहेछ र यो धेरै वर्ष पछाडि हाम्रो यो यस्तो प्रतियोगिता भइरहेछ, म उहाँहरूलाई पनि सोध्नेछु।
होबार्टका खेलाडी भाइहरूले 1 अङ्क जोडेर 20 बनाउनु भएको छ भने लन्सिस्टन 16।
नमस्कार यहाँलाई हाम्रो एनबिए च्यानलमा। र आज हामीले यो जुन यो खेल भइरहेको छ, यो खेलको लागि हामीले यो युट्युबमा हामीले कैद गर्न खोजिरहेका छौँ र यो कैदको लागि र एउटा प्रश्न यहाँलाई हामी सोध्न चाहन्छौँ। आजको खेल कस्तो लागेको छ यहाँले अलिकति बताइदिनु होला।
विशेष गरी हाम्रो जसको मेमोरीमा खेलाउनु भयो जितेन भाइको हजुरआमा र राम गुरुङको ड्याडीको मेमोरीको गेम खेल्न आइएको छ र विशेष गरी सर्वप्रथम म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर,
र जुन हबर्टवासी भुटानी दाजुभाइहरूले यो गेम अर्गनाइज गर्नुभएको रहेछ, अति सुन्दर छ। यहाँको व्यवस्थापन र यहाँको हाम्रो भुटनिस दाजुभाइको एउटा फ्रेन्डली सपोर्टले गर्दा चाहिँ हामीलाई लगभग लगभग गेम खेल्ने 90% ऊर्जा मिलेको छ।
अवसर मिलेको छ।
हजुर हजुर हजुर,
धन्यवाद। र तपाईँहरू उहाँनिर एबिएसएनटीको चाहिँ तपाईँ भनौँ लङस्टनमा तपाईँ चाहिँ एबिएसएनटीको वरिष्ठ सल्लाहकार भन्ने मैले सुन्नु आएको छ र त्यो साँच्चै हो कि के हो त त्यो बताइदिनुहोस् न।
हजुर। म 17-18 को म ट्रेजरर गरेँ एबिएसएनटीमा।
हजुर,
त्यस पछाडिको कार्यकालमा चाहिँ म त्यही सल्लाहकारको रूपमा काम गरिराखेको छु। र मैले जुन पोस्टमा रहेर चाहिँ एक्जिक्युटिभमा काम गरेको थिएँ 17-18मा ट्रेजररको रूपमा काम गरेँ र अहिले चाहिँ म एउटा सल्लाहकारको रूपमा साथीभाइहरूलाई सुझाव सल्लाह दिँदै कम्युनिटी कसरी अघि बढाउने भन्ने क्रममै छौँ हामी।
भनेपछि लन्सस्टनमा एबिएसएनटीको जति पनि कम्युनिटीले कस्तो खालको प्रगतिहरू गरिरहेको छ र तपाईँहरूले कम्युनिटीमा के के सहयोगहरू पुर्याइराख्नु भएको छ, त्यो अलिकति बताइदिनुहोस्।
हाम्रो कम्युनिटीले विशेष गरी जसलाई एउटा आवश्यक परेको छ उहाँहरूलाई हामीले भर्खर एराइभल, न्युली एराइभल मानिसहरूलाई जस्तो गाडी कुदाउन सिकाउने र विभिन्न एपोइन्टमेन्टतिर लान सहयोग पुर्याउने र त्यस्तै अहिले हाल लगभग लगभग सेटलमेन्टमा कसरी घरहरू खोज्न सकिन्छ र घरहरू सरसफाइ यहाँको नियम कानुनमा कसरी बस्न सकिन्छ भन्ने सुझाव सल्लाहहरू हामी नयाँ आउने परिवारहरूलाई दिने गर्छौँ। र त्यो मध्ये पनि हामीले विशेष सहयोग पुऱ्याएको भनेको चाहिँ हाम्रो कम्युनिटीले जस्तो अब कुनै इभेन्ट गर्नुपर्दा हलहरू खोजिदिने विभिन्न समूह, एबिएसएनटीभित्र विभिन्न समूह छन्। राईको यायोखा समूह छ, बुद्धिस्ट समूह छ, क्रिस्चियन समूह छ र तिनीहरूलाई एउटा हल प्रोग्राम गर्दा हलहरू व्यवस्थापन गरिदिने कामहरू गर्छ एबिएसएनटीले। एउटा एबिएसएनटी भनेको चाहिँ छाता सङ्गठन हो र त्यो भित्र विभिन्न समूहहरू, धार्मिक समूहहरू, सांस्कृतिक समूहहरू चाहिँ त्यसरी अघि बढिराखेको छ।
भनेपछि एबिएसएनटीले चाहिँ जति पनि भुटनिस कम्युनिटीलाई चाहिँ विभिन्न सहयोगहरू पुर्याउनु।
हजुर, एबिएसएनटीलाई चाहिँ एउटा छाता सङ्गठन भनेर बुझ्न सकिन्छ।
धन्यवाद, तपाईँले समय दिएर हाम्रो च्यानलमा दुई चार शब्द राखिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद। र यसरी यो दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण हबर्टवासी भुटानी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि जति पनि यो हाम्रो युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
जस्तो यो तपाईँहरूको युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई विशेष गरी साथ सपोर्ट गरेर तपाईँहरूलाई ऊर्जा मिल्ने काम गरिदियोस् दर्शकहरूले। जस्तो सेयर, सब्सक्राइब, लाइक गरेर तपाईँहरूको फलोवर्स फल्दै फुल्दै जाओस्, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई पनि आज हामीलाई यति समय दिएर यति कुरा राखिदिनु भएकोमा।